दर्शकबिन, अहिले यो भक्का यहाँ हेर्नुहोस्, भक्का पकाउने भाँडो यहाँ चट्ट यसरी राखिन्छ। यो राखेपछि अनि चट्ट चाहिँ तातोले एकछिन तातो गराउने, त्यो पछाडि पाक्छ।
यो देशमा आफ्नो देश आफ्नो एरियामा भनेपछि त आज भोक लाग्यो भन्दाले कसैलाई पनि खान दिन्छ, अर्काको देशमा गयो भने त दिँदैन।
हो, यो ठाउँको चाहिँ तपाईँले कर तिर्नुहुन्छ कि पर्दैन?
दिनको 20 रुपियाँ।
दिनको 20 रुपियाँ तिर्नुपर्छ।
देख्दाखेरि नयाँ, खाँदाखेरि नयाँ, त्यति स्वाद मैले पाएको छुइनँ।
दर्शकबिन, अहिले यो भक्का यहाँ हेर्नुहोस्, भक्का पकाउने भाँडो यहाँ चट्ट यसरी राखिन्छ। यो राखेपछि अनि चट्ट चाहिँ तातोले एकछिन तातो गराउने, त्यो पछाडि पाक्छ। हेर्नुहोस्, यहाँ चाहिँ यो पकाइसकेको भक्का हो। यहाँ चाहिँ हामीले अघि एउटा भक्का खाइसक्यौँ। हाम्रो ससुरा बुवाले पनि चाख्नुभयो, तर उहाँलाई मिठो लागेन क्या, मिठो लागेन भन्नुहुन्छ। पहिला नखाएको होलाले होइन।
देखेकै आज हो, खाएकै आज हो, सुनेकै आज।
यो चाहिँ मधेसमा धेरै खाजाको रूपमा खान्छ कि बुवा, त्यही भएर हाम्रो ससुरा बुवालाई चाहिँ खासै यो भक्का पहिलो पटक खानुभएकोले उहाँलाई त्यति मिठो नभएको भन्नुभयो। तर मैले चाहिँ पहिला धेरै खाएकोले आज धेरै पछाडि खाने मौका मिल्यो। यहाँ हाम्रो एकजना दिदीले यहीँ व्यवसाय चलाएर बस्नुभएकोले एकदम मलाई पनि खुसी लाग्यो। चन्द्रगढी आएर चाहिँ भक्का खाने अवसर मिल्यो। यो भक्कामा चाहिँ यहाँ अचार पनि हालिन्छ, पिँधेको अचार, त्यो नुन खोर्सानी त्यो हालिन्छ। यहाँ टमाटरकै अचार हेर्नुहोस्, चट्ट दलेर खाएपछि मिठो हुन्छ।
टमाटरको अचार
यहाँ दिदीले चाहिँ चट्ट चोकमा मजाले यो भक्काको यो भाँडो पनि किन्नु पाउँछ कि आफै बनाउनु भयो तपाईँले?
यो आफै बनाउनुपर्छ।
आफै बनाउनु पर्छ। धेरै के अरे दाउरा पनि नचाहिने रहेछ। हेर्नुहोस्, एउटा दाउराले पाकिरहेछ, बडो सजिलो। तपाईँले यो यसबाट दिउँसोभरिमा कतिवटा बेच्नुहुन्छ? 100वटा जति बेच्नुहुन्छ?
धेरै कसो
100,
100 त जान्छ नि होइन? जो धेरै राम्रो।
100, 600, 700सम्म जान्छ।
आमामा 600 700, त्यसो भने त पकाएर राख्नु पर्यो होला नि त तपाईँले। भरे विद्यार्थीहरू आयो भने धेरै खान्छ नि होइन?
अब 7 बजेको विद्यार्थी 7:30 बजे आज कलेज पढेको निक्लेको छैन, अहिले बेला कति भयो?
जो
8:30मा।
600-700को दरले पनि अब 10 रुपियाँ मात्रैले बेच्दा पनि कमसेकम होइन 6-7 हजार त कमियो नि होइन?
2000, 1500 त्यस्तो।
2000 1500 हुन्छ है। जो
दिनमा त्यति हुन्छ, राम्रै थियो पनि। दिनमा 2000 1500 पनि अब महिनामा।
तातो तातो भक्का हेर्नुहोस् मित्रहरू। यो म पहिला हिमाबी दमकमा बस्दाखेरि यो भक्का म धेरै खान्थेँ। आज भने चन्द्रगढीमा आएर यो भक्का खाने अवसर मिल्यो। यो पकाइराखेको भक्का, खास गरेर यो चिसोभन्दा चाहिँ तातो तातो खानु अत्याधिक आनन्द आउँछ। दिदीले यहाँनिर बसेर 1000देखि लिएर 2200 1500सम्म कमाउनु हुँदो रहेछ। धेरै राम्रो हो यो आफ्नो सेल्फ व्यवसाय चलाएर बस्नु, अत्याधिक खुसीको कुरा होइन। यो भनेपछि त यसले साधारण घर परिवारै पालेर बस्नु भएको जस्तो छ नि अब महिना होइन, नानीहरू होइन
नानी स्कुल पढ्दैछ, बोर्डिङ
बोर्डिङ। अब भनेपछि त यहाँ बसेर बोर्डिङ पढ्नु पढाउनु भनेको त अत्याधिक राम्रो कुरो होइन,
नानीहरू पढ्दैछ, खाना खर्च यताउता सबै।
भइरहेछ। अनि ऊ दाइ चाहिँ केमा काम गर्नु?
दाइ मिस्त्री गर्नुहुन्छ।
ए मिस्त्री है। दुईजना मिलेर राम्रो व्यवहार चलाइराख्नु भएको छ नि।
बिहानै आएर 1 घन्टा सकाइदिनुहुन्छ, अनि त्यहाँबाट ऊ खाना बनाउनेमा व्यस्त भयो। अहिले नानी स्कुल पठाउनु पऱ्यो, अनि नानी स्कुल उता नानी स्कुल पुऱ्याएर उसले आफै आफै काममा उतै काममा लाग्छ।
नानीहरू चाहिँ कति तपाईँको?
नानी दुईजना।
दुईजना हो।
ए ल, त्यसो भने अब नानीहरूले पनि यो भक्का कतिको रुचाउनुहुन्छ?
नानीले एउटा दुईटा खाइन्छ बिहान त चिया बिहानै, अनि त्यहाँबाट दाल भात तरकारी खाएर।
ए खाएर जान्छ है। तपाईँहरू यहाँ चाहिँ घरै हो कि व्यवसाय मात्रै गरेर बस्नु?
यहाँ घर परो सुरुङ्गा, अनि अब घर उता के जग्गाहरू अब घर बनाएकै छ होइन। अनि अब यहाँ व्यवसाय यहाँ माइत यतै हो चन्द्रगढी।
ए त्यसो भने यहाँ माइतको नजिक काम गर्नु पनि अति राम्रो भयो नि होइन। यो ठाउँको चाहिँ तपाईँले कर तिर्नुहुन्छ कि पर्दैन?
दिनको 20 रुपियाँ।
दिनको 20 रुपियाँ तिर्नुपर्छ। कतिखेर आउँछन् कि काट्नु तपाईँले नै बुझाउनुपर्छ?
हजुर, यो काट्न आउनुहुन्छ।
ए उहाँहरू टिकट दिनु आउनुहुन्छ, 20 रुपियाँ बुझायो, त्यहाँबाट दिउँसोभरि पाइयो।
दिउँसोभरि पाइयो।
ए यहाँ अब यहाँ दोकान यता छ तपाईँलाई?
दिन्छ यो दिनभरि होइन, बिहानको समय मात्रै हो। अहिले 9 बजे हामी उठिसक्छौँ। अनि त्यहाँबाट मेरो चटपटे हुन्छ,
ए 9 बजी उठिसक्नुहुन्छ। ए चटपटे होइन, चटपटे बदामहरू पनि बेच्नुहुन्छ।
चटपटे पानीपुरी हुन्छ, अनि त्यस्तै निधि बराक चुरोट यता त्यस्तै हो।
ए
ठेलामा रिचार्ज भनौँ, अर्को भनौँ, अर्को भनौँ, नभई नभए 10,000को सामान ठेलामा लोड हुन्छ।
ए यही ठेला हो कि तपाईँको?
अर्को ठेला छ उता छ, मेरो
ए अर्को ठेला छ। जस यो भक्काको व्यवसायले चाहिँ तपाईँको थोरै खर्च चाहिँ जुटेको छ।
जुटेको छ।
ए ल, अति राम्रो काम। यो भक्का हामी पहिला खान्थ्यौँ, तर यस भक्कामा राम्रै व्यवसाय हुँदो रहेछ भन्ने कुरो मलाई लाग्यो होइन। धन्यवाद दिदी, तपाईँलाई यसो बोल्ने मौका दिनु होइन। ल हस्। यो भक्काको व्यवसाय उहाँले धेरै अगाडिदेखि चलाउँदै आउनुभएको रहेछ। दिउँसो चाहिँ उहाँले अन्य व्यवसाय चलाउनुहुन्छ। यो बिहानभरि मात्रै यहाँ गर्दाखेरि पनि उहाँको 1000देखि 2000सम्मको कारोबार चलाउनुहुन्छ। आज हाम्रो ससुरा बुवासँग मैले यो चन्द्रगढीको यात्रामा यो चाहिँ अवसर पाइयो, एकदम खुसी लाग्यो। यो चाहिँ पानी थप्दै हुनुहुन्छ उहाँले, पानी सिद्धिएपछि अरू पानी थप्नु पर्ने हुन्छ। अहिले यो तलबाट बाफ दिनको लागि पानी थपेर अरू भक्कालाई चाँडो पकाउनको लागि उहाँले चाहिँ यो गरिरहनु भएको छ। अहिले तपाईँहरूलाई हामी यो भक्का
यो किसिमको चौका यो भूकम्प पछाडि, भूकम्प आएपछि यो धेरै धेरै चलायन मान्छेले नि
यो के सुधारिएको चुलो भन्छ होइन, सुधारिएको चुलो,
सुधारेको जस्तै हो र आगोले बाल्नु पर्ने हो भूकम्प पछाडि।
थोरै थोरै दाउराले पनि हुने होइन, त्यति धुवाँ पनि आउँदैन होइन। दाउरा चाहिँ जस यत्रो एउटा भित्र हालेपछि यताबाट काम चल्ने रहेछ होइन।
किनकि यसो ग्यास सबै त्यहीँ पर्छ नि, बाहिर जाँदैन। यसो भित्र
ए भक्का हामी काठमाडौँदेखि आएको, आज अब हामी चाहिँ कोटेश्वर
हजुरहरू चाहिँ कहाँ हो नि? काठमाडौँ कुन ठाउँमा हो? म काठमाडौँ 7 वर्ष बसेँ।
सातो बाटो।
सातो बाटोमा 7 वर्ष बसेँ आएँ।
ए 7 वर्ष बसेर आउनुभयो। अनि किन अनि काठमाडौँमै व्यवसाय राम्रो चल्नुपर्ने त नि,
सातवटा
काठमाडौँ होटल थियो,
यस्तो भक्का चाहिँ काठमाडौँमा बेचिन्न नि, किन?
होटलै थियो त्यहाँ। मान्छे अलिक खट्नेमा पुगेन, अलिक मान्छे लेबर त्यति भेटिँदैन, नत्र काठमाडौँमा त व्यवसाय राम्रो थियो, उहाँ पनि राम्रो गरेर आएँ।
अनि उहाँ चाहिँ छोडेर यता चाहिँ किन तपाईँ?
अब यता पनि जहाँ पनि कमाउने त हो, अनि यता पनि आएर कमाइराखेको छु। काठमाडौँ जतिकै कमाइ आम्दानी गरिराखेको छु यहाँ पनि।
खर्च अलिक कम हुन्छ नि काठमाडौँभन्दा होइन?
काठमाडौँभन्दा खर्च उहाँ पनि उति नै हो। उहाँ पनि अब चिनेको साहुहरू हुन्थ्यो कि दाइ, अनि त्यहाँनिर मलाई सुविस्ता दिएको थियो, भाडा लागेको थिएन, अनि पानी बत्तीको तिर्नु परेको थिएन, सुविस्तै थियो।
ए सुबिस्तै रहेछ मेरो विचार
अहिले पनि मैले गरेर आएको ठाउँमा अहिले पनि म जाँदा नै भन्दैन, राम्रै गरेर आएको।
हो। तर यो भक्का चाहिँ काठमाडौँमा बिक्दैन?
कति बिक्छ, एकचोटि दुईचोटि बनायौँ, नभ्याएर 70-80 जना खाना खाने मात्रै थियो, नभ्याएर।
ए
यही हो नि, सबभन्दा बोली वचन व्यवस्था राम्रो छ भने संसारै राम्रो छ, संसारले चिन्छ, संसारमा जानु सकिन्छ, राम्रो हो, राम्रो, ठिक छ, ठिक छ, ज्ञानी हो, मान्नुपर्छ त्यसो भने।
नानी त्यतिखेर सानो थियो। हजुर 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 हजुर। 7 वर्षपछि फेरि आएको, अनि राम्रो ठाउँ रहेछ त्यहाँ पनि।
जस अब यसरी व्यवसाय गरी खानु भनेको नराम्रो कुरो होइन क्या, तर अब मान्छेले चाहिँ यस्तो पैसा आउने ठाउँमा त्यति वास्ता गर्दैन, तपाईँले त्यसको फाइदा उठाइरहनु भएको छ क्या।
गर्दैन। अब यो नेपाल छोडेर आफ्नो देश छोडेर अर्काको देशमा जाने मान्छे
गइरहेको छैन मान्छे, योभन्दा नराम्रो काम गरेर पैसा कमाइरहेको हुन्छ होइन।
कमाएर
अनि यो त तपाईँलाई के नराम्रो होइन, यो त एकदम होइन खुसी कुरा होइन।
नराम्रो होइन, यो त आफ्नो खुसीको कुरा हो, यो आफ्नो यो रोजगार हो, यो जसले देख्दाखेरि इज्जतदारी कुरा हो। यो
हो, गर्न चाहिँ सक्नु पर्यो।
गर्न चाहिँ सक्नु पर्यो, खट्नेमा चाहिँ कमजोर हुनु हुँदैन। आफ्नो अब अर्काको देशमा गइराखेको लेडिसहरूले 24 घन्टा अब निद्रा,
यहाँ त कसैलाई हप्काउनु पनि परेन होइन, आफ्नो खुसी गर्ने होइन यो काम
यो देशमा आफ्नो देश आफ्नो एरियामा भनेपछि त आज भोक लाग्यो भन्दाले कसैलाई पनि खान दिन्छ, अर्काको देशमा गयो भने त दिँदैन, दिँदैन।
हो। कहाँ दिन्छ, दिँदै दिँदैन होइन।
त्यही समझदारी आउँछ अनि आफ्नै देशमा दुःख गर्ने खाने भनेर अनि कुनै सोच नलिने, आफ्नै देशको सोच लिएर गयो।
त्यो सबभन्दा राम्रो तपाईँले लिनुभएको, सबैले यो पाठ चाहिँ सिक्नुपर्छ होइन। अहिले दर्शकवृन्दहरूले यो हेरिरहनु भएको छ, दिदीले यो काम गरिरहनु भएको छ होइन, हाम्रो बुवाले पनि यो काम देख्नुभयो होइन। बुवालाई चाहिँ कस्तो लाग्यो यस्तो काम गरेको चाहिँ?
यो सबभन्दा कुरो कस्तो लाग्यो त मलाई नयाँ पर्यो। त्यो देख्दाखेरि पनि नयाँ, खाँदाखेरि पनि नयाँ, त्यति स्वाद मैले पाएको छुइनँ आज। पहिलोचोटि भयो कि
तर अब बिस्तारै खाए त स्वाद आउँछ होला नि।
अब बिस्तारै बिस्तारै आउँछ, तर अब बिस्तारै आउँछ भने अब यो हामी उता हुन्छौँ, अब हाम्रो छोरी बहिनी नातिनी यता हुनुहुन्छ बनाउने,
ए अब पछि काठमाडौँ फेरि आउनु हो भने खाने हो नि।
अब फेरि आउँदाखेरि यता खानु, फेरि फेरि यहाँ आइयो भने खानु आइन्छ यहाँ।
ल ल बहिनी, तपाईँको भक्का हामीले जस्ट यो चाख्नु मात्रै आएको, बुवाले खानु भएको थिएन। म त पहिला यो दमकमा पढ्थेँ, त्यतिखेर चाहिँ मैले धेरै भक्का खाएकोले आज चाहिँ त्यसको तिर्सनै मेटाइदिएँ मैले होइन।
यो काठमाडौँमा भक्का भन्ने कसैले थाहा थिएन
थाहा छ, तर उनीहरूले त्यही खानेहरूलाई मात्रै थाहा छ होइन।
तर बनाएँ कि 2 दिन, बाफ्रे 2 दिन त मजाले बनाएँ, भातै पकाउनु गाह्रो भयो। टाइम अब 11 बजे खाना खानेलाई दिनु पर्यो, खाना खानु ठ्याक्कै 11 बजे दिनु पर्यो।
हो
अनि त्यसले गर्दाखेरि समय नै भ्याएन मलाई। अनि त्यसले गर्दा अनि भक्का अब हटाइहालेँ। अब खाना पनि मैले सस्तोमै खुवाएँ, त्यहाँनिर पनि पसायो
हो, पोसाउँछ, धेरै आयो भने त पोसाउँछ नि।
सस्तो, 30 रुपियाँ थाकले खुवाएको। 60 सालदेखि काठमाडौँ बसेको, लगभग 65-66 सालमा, 65 66 67 68 69 सालसम्म मैले बसेर आएँ।
ए राम्रो गर्नु भएको रहेछ।
ल
70 75 2 वर्ष यहाँ भयो।
ल ल हस्,
ल ल हुन्छ त बहिनी, अब हामी लागौँ।
ल ल बहिनी, हामी लाग्यौँ है त। हस्, धन्यवाद।